गर्यौं। बडे बडे पापका राशिहरूलाई पनि नष्ट गर्न सक्ने नाम हो ओम नमः शिवाय। हर पकत जप्नु। भक्तिले, प्रेमले भगवानको मन्दिर अगाडि गएर सकेसम्म आँखाबाट बर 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 आँसु गिराउनु, भक्तिको आँसु, जुन आँसुले अन्तःकरणका कल्मसहरू बगाएर लिएर जान सकोस्। भगवानलाई जगाउने भनेको हजुर हामीले हो। प्राण प्रतिष्ठा गर्छौँ नि, त्यो जगाएको भगवानको मूर्तिमा आत्मा जगाएको। कुनै ठाउँमा एकजना बाबुले छोरालाई भन्नुभएछ, छोरो म तीर्थयात्रा गर्न जाँदैछु, बिहान बिहान उठेर अब भगवानको सेवा गर है भनेर पूजा कोठामा लगेर सेवा गर्ने विधि बताउनु भएछ बाबु चाहिँले। बच्चा भर्खरको 7-8 वर्षको थियो बिचरा, उसलाई केही थाहा भएन। बाबुले के भन्नुभयो भने यो फल, यो प्रसाद दिनदिनै भगवानलाई भोग लगा भनेर भन्नुभएछ। अनि जानुभयो। छोरो चाहिँले सेवा गर्न लाग्यो भगवानको। बाबुले बताए अनुसार एउटा स्याउको फल पखालेर तुलसी मञ्जरी राखेर भगवान कृष्णको अगाडि लगेर उसले अर्पण गरेछ। तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयामि। हे कृष्ण, मैले दिएको यो फल हजुरले अर्पण ग्रहण गर्नुहोस्। त्यो बच्चाले तोते बोलीमा भनेछ। भगवान त आउँदै आउनु न, खाँदै खानु न, उसले चढाइसक्यो। चढाएपछि त दिएपछि त खानु नि होइन। मूर्तिलाई हेरेर धर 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 हुन थाल्यो, आउँदै आउनु न अझै पनि। त्यस पछाडि अब त्यो बालकको मनमा लाग्यो, मैले दिएको कुरा मन परेन कृष्णलाई। हे कन्या, हजुरले यदि मैले यो चढाएको प्रसाद खानु भएन भने म तपाईँको अगाडि यो देह जलाइदिन्छु, तपाईँले बालेको दियोले यो मैले देह जलाइदिन्छु भन्न थालेछ त्यो बच्चाले। नभन्दै एकछिन पछाडि त उसले देह जलाउन पो थाल्छ त। बाफ्रे, हेर्नुहोस् त, त्यो दियो लगेर शरीरमा जलाउन थाल्यो। कन्याले हेरिराख्नु भएको थियो मूर्तिबाट, अब म जानुपर्छ भनेर साक्षात् मूर्तिबाट कृष्ण प्रकट हुनुभयो। कृष्ण कन्हैयालालको प्रकट भएर खाइदिनु भयो त्यो फल। अनि बच्चाले सोध्यो, प्रभु अघि नै मैले बोलाउँदा किन नआउनु भएको, किन नखानु भएको? तब भगवानले भन्नुहुन्छ, होइन बालक, मेरो भक्तले श्रद्धा गरेर जे चिज मलाई दिन्छ, अर्पण गर्छ, त मैले खाइदिन्छु, ग्रहण गरिसक्छु। मैले खानुको अर्थ सबै सकिन्छ भन्ने होइन, भक्तिले अर्पण गर्छ भने म खाइदिन्छु। एक दिन यशोदा माताले काम गर्दै हुनुहुन्थ्यो अरे घरमा। नन्द बाबाले देख्नुभयो त्यही बेलामा गर्गाचार्य गुरु आउनुभयो घरमा। गाईलाई लिएर वृन्दावन जानुपर्ने यशोदालाई भन्नुभयो, यशोदा तिमीले गुरुको सेवा गर है त, म जान्छु भन्नुभयो। नन्द बाबा जानुभयो। त्यसपछि यशोदा र रोहिणी आमाले मिठो मिठो भोजन बनाएर गुरुलाई खुवाउन बोलाउनु भयो भान्सामा। टक्क कुशको आसनमा बसालेर मस्तसँग धोती वस्त्र सबै हो, किनभने भोजनको सिस्टम अलिकति बेग्लै हुन्छ। आजकल डाइनिङ टेबल र कुर्सीको चलन आयो, पहिला पहिला टक्क पलेटी कसेर मस्तसँग प्रसाद ग्रहण गर्ने चलन थियो। अहिले पनि कुनै कुनै पुरानो पुरानो घर घरमा ठाउँमा कहीँ पनि त्यस्तो प्रचलन छ। त्यस पछाडि बडा मिठो मिठो भोजन ल्याएर पकाउनु भयो, अगाडि टकार्नु भयो। गुरुले के गर्नुहुन्थ्यो, भोजन खानुभन्दा अगाडि तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयामि, हे गोविन्द मैले हजुरलाई यो भोजन अर्पण गरेँ भनेर आँखा बन्द गरेर कृष्णलाई सम्झाउनु भयो। त्यस पछाडि त कृष्ण आएर सबै भोजन खाइदिनु भयो। आँखा खोल्नुहुन्छ छैन, भाँडो खाली छ। यशोदा तपाईँको लालाले खै के गरे के गरे, होइन होला, त्यति सानो बच्चाले यति छिटो कहाँ खान सक्छ र? बाबु कोला कोलाको भन्नुपर्छ, को खाऊ को खाऊ भनी भनी फकाइ फकाइ खुवाउनुपर्छ मेरो लाला कृष्णलाई, तपाईँको भोजन यति छिटो कहाँ खान सक्छ र भन्नुभयो। यशोदाले पत्याउनु भएन। त्यसपछि फेरि ल्याएर भोजन दिनुभयो, तोदियम वस्तु गोविन्द भन्नुभएको थियो, कृष्णले आएर सर लगे खाइदिनु भयो। तेस्रो पटकमा यशोदाले देख्नुभयो, हात पक्राउनु भयो, अरे लाला तिमीलाई त मैले भित्र भोजन बनाएर राखेको छु, कहाँ गुरुलाई दिएको भोजन खाएको? यस्तो बदमास काम गर्नुहुन्छ? कन्याले भन्नुहुन्छ, मैया यसमा मेरो दोष छैन। यी गुरुले तोदियम वस्तु गोविन्द तुभ्यमीम समर्पयामी, हे कृष्ण तपाईँले दिएको भोजन हजुरलाई नै अर्पण गर्दैछु, तपाईँको कृपाबाट प्राप्त गरेको मैले भनेर मलाई अर्पण गरेपछि मैले खाएँ, के मेरो दोष हो त यो? होइन। त्यो कुरा सुन्ने बित्तिकै गर्गाचार्यको आँखाबाट बर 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 आँसु गिर्यो। ओहो, म त आज साक्षात् कृष्णको दर्शन पाएँ, मेरो भोजन कन्याले ग्रहण गरिदिनु भयो, म बडा धन्य भएँ। छोडिदिनु छोडिदिनु, यशोदा गाली नगर्नुहोस्, म अगाएँ, तृप्ति भएँ। गोविन्दको परमात्माको हृदयभित्र मेरो चित्त पनि आज अर्पित भयो भोजन सँगसँगै, म बडा धन्य भएँ, मेरो जीवन सफल भयो भनेर गर्गाचार्य घरतिर जानुभयो। भन्न खोजेको के हो भने त्यो बच्चालाई कृष्णले भन्नुहुन्छ, हेर बेटा, तिमीले चढाएको चिज मैले अघि नै अर्पण गरिसकेको थिएँ, कहिले पनि अहङ्कार गर्नु हुँदैन, कहिले पनि हठ गर्नु हुँदैन, हठले जीवन बर्बाद बनाउँछ। तिम्रो भक्तिले गर्दा आज मलाई मूर्तिबाट उत्पन्न हुन भन्ने पर्ने बाध्य भयो, यो कस्तो खालको भक्ति हो? त्यो बच्चाको हटबाट कृष्ण साक्षात् प्रकट भएर भोजन ग्रहण गर्नुभयो। त्यही भएर हर भजन गर्दा होस्, भोजन गर्दा होस्, हरेक अवस्थामा भक्ति चाहिन्छ। शिवको भक्ति कलिकल्मषका कौरवहरूको नष्ट गर्नेवाला छ। कौरव भनेको पाप, पापलाई, पापका राशिलाई नष्ट गर्नेवाला, मनमा आनन्द दिलाउनेवाला, दुःख बिर्साउनेवाला शिवको तत्त्व छ, शिवको महिमा छ। जपु तेरो नाम, जपु तेरो नाम, मैं शुभ शाम जपु तेरो नाम, मैं शुभ शाम जपु तेरो नाम, जपु तेरो नाम, जपु तेरो नाम, जपु तेरो नाम, मैं शुभ शाम जपु तेरो नाम, मैं शुभ शाम जपु तेरो नाम।
जय शम्भो।
अद्भुत है रूप निराला, सर्पों की पहरे माला, अद्भुत है रूप निराला, भक्तों के है रखवाला, भक्तों के रखवाला, आबाद रहे प्रभु तेरा धाम, आबाद रहे प्रभु तेरा शुभ धाम। मैं शुभ शाम जपो तेरो नाम, मैं शुभ शाम जपो तेरो नाम, जपु तेरो नाम, जपु तेरो नाम, जपु तेरो नाम, जपु तेरो नाम, मैं शुभ शाम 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 जपु तेरो नाम। कैलाशमा शङ्ख बज्यो कति मिठो धुन,
कैलाशमा शङ्ख बज्यो कति मिठो धुन,
यति मिठो धुन बजाउने उनै शिव हो।
कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनी शिव।
हरे कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हो।
ए कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनी शिव हो।
हरे कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हो।
ए कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनी शिव हुन्।
कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हो।
ए कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनी शिव हुन्।
हरे कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हो।
ए कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनी शिव हो।
कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हो।
ए यति मिठो धुन बजाउने उनी शिव हो।
हरि यति मिठो धुन बजाउने।
धुन बजाउने उनी शिव हो।
हरे शिव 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 भन्ने बानी बसाइदेऊ,
शिव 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 भन्ने बानी बसाइदेऊ।
कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ।
शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछ हामी बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछ हामी बाटो देखाइदेऊ।
हरे शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ।
ए शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछ हामी बाटो देखाइदेऊ।
शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ। हरे शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ।
ए शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछ हामी बाटो देखाइदेऊ।
शिव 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 भन्ने बानी बसाइदेऊ, कैलाशमा आउँछौ हामी बाटो देखाइदेऊ।
ए कैलाशमा आउँछ हामी बाटो देखाइदेऊ, कैलाशमा बाटो देखाइदेऊ।
हरि कैलाशमा आउँछौ हामी बाटो।
रूप शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। हातमा गौरी साथमा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
अरे उनै शिवजीको, उनै शिवजीको, त्रिशूल साथमा गौरी चन्द्रमाको,
ए उनै शिवजीको, उनै शिवजीको, त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको,
हरि त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको।
ए त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। शिवशङ्कर भोलानाथको मस्त नाच शिवजी छन् छन् त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् छन् त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् छन् त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् छन् त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् छन् त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् छन् त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् छन् त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। हरि भक्ति गरी मिल्छ दर्शन गरी हेर त। भक्ति गरी मिल्छ दर्शन गरी हेर त। बडो सुन्दर छ नाच। नाचन कृष्ण ढल्केर गोपीको मनैमा,
रुन्छन् गोपी सम्झेर वृन्दावनैमा,
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
ए नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
अरे मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा,
मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा,
घरे छोडी गोपी वृन्दावनमा।
ए घर छोडी गोपिनी वृन्दावनमा।
मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा,
मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा,
घरे छोडी गोपी वृन्दावनमा।
ए घर छोडी गोपिनी वृन्दावनमा।
धुन पक्कै कृष्ण हुन्।
नबजाइदेऊ बाँसुरी हुन्छ मेरोमा।
नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रोमा।
बज्यो धुन बज्यो धुन
पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ मुरली हुन्छ हाम्रोमा, नबजाइदेऊ बाँसुरी हुन्छ हाम्रोमा।
बाँसुरी। हरे गोकुल छोडेर नजाऊ कृष्ण मथुरा,
गोकुल छोडेर नजाऊ कृष्ण मथुरा,
हुनेछौ तिमी बिना हामी टोरा।
हुनेछौ तिमी बिना हामी टोरा।
गोकुल छोडेर नजाऊ कृष्ण मथुरा,
गोकुल छोडेर नजाऊ कृष्ण मथुरा,
हुनेछौ तिमी बिना हामी टोरा।
हुनेछौ तिमी बिना हामी टोरा।
हरे झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो,
ढल्कियो ढल्कियो शिरमा मुकुट ढल्कियो,
नबजाइदेऊ मुरली मनै सकियो।
नबजाइदेऊ मुरली मनै कल्पियो।
झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो,
ढल्कियो ढल्कियो शिरमा मुकुट ढल्कियो,
नबजाइदेऊ मुरली मनै कल्पियो।
नबजाइदेऊ मुरली मनै कल्पियो।
नबजाइदेऊ मुरली मनै कल्पियो।
कृष्ण नबजाइदेऊ मुरली मनै कल्पियो, नबजाइदेऊ मुरली मनै कल्पियो, नबजाइदेऊ मुरली मनै कल्पियो।
जसले गर्छ बाबाको पूजा,
जसले गर्छ बाबाको पूजा,
त्यसको उड्छ पापको ध्वजा,
त्यसको उड्छ पापको ध्वजा।
गर त्यसैले सन्तको सेवा,
गर त्यसैले सन्तको सेवा।
हर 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 महादेव।
हर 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 महादेवा।
तन मन वचनले शुद्ध भावले, तन
मन वचनले शुद्ध भावले,
धन्य बनाऊ जीवन नाम जपले,
धन्य बनाऊ जीवन नाम जपले।
सेवा गरे त मिल्दछ मेवा,
सेवा गरे त मिल्दछ मेवा।
हर हर हर
तापले।
यही बेला शिव नाम बन्ने सकेवा,
यही बेला शिव नाम बन्ने सकेवा।
हर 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 महादेव,
हर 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 महादेव।
ओम नमः शिवाय मन्त्र हो शक्ति,
ओम नमः शिवाय मन्त्र हो शक्ति।
दिनेछन् हामीलाई ज्ञान र भक्ति,
दिनेछन् हामीलाई भक्ति र शक्ति।
देवताका पनि देवाधिदेव,
देवताका पनि देवाधिदेवा,
देवताका पनि देवाधिदेव,
देवताका पनि देवाधिदेवा।
हर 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 महादेव,
हर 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 महादेव,
हर महादेव, हर महादेव,
हर महादेव, हर महादेव,
हर महादेव, हर महादेव,
हर महादेव, हर महादेव।
हर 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 महादेव,
हर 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 महादेव।
साम्ब सदा शिव, साम्ब सदा शिव,
साम्ब सदा शिव, साम्ब सदा शिव,
साम्ब सदा शिव, हर महादेव,